साथीहरू नमस्कार। आज म तपाईहरुलाई घरमै कसरी चाट बनाउने यो कुरा सिकाउन गइरहेको छु र आज हामीसँग दुईजना कन्टेस्टेन्ट हुनुहुन्छ, उहाँहरूले चाट बनाउनु हुनेछ, तपाईहरुलाई देखाउनु हुनेछ। र चाहिने सामग्रीमा दही लिएको छु मैले, दही यो तपाईको आज हामी यसको चाट चाहिँ तपाईको यसलाई भन्छ निम्कीको चाट बनाउन गइरहेको छु, निम्कीको चाट। त्यसमा मैले यहाँ सब्जी अलरेडी बनाइसकेको छ, चना र मटर आलुको सब्जी ग्रेभी टाइपको, प्याज लिने, तीन प्रकारको भुजियाहरू लिएको छ, बिरे नुन, तपाईले अरू प्याज लिइसकेको छ हामीले, तपाईले धनियाँ लेमन जे पनि लिन पनि सक्नुहुन्छ। आज लकडाउनको कारण धनियाँ लेमन छैन मसँग, धनियाँ छ, म एकछिनमा ल्याउँछु। र अब तपाईको यो कन्टेस्टेन्ट यो चाट बनाउने प्रतियोगिता जस्तै एक किसिमको प्रतियोगिता नै हो र यहाँ भाग लिन हुनुहुन्छ हाम्रो नवीन दाहालज्यू र रञ्जना सेवाकोटी। कसले राम्रो चाट बनाउँछ तपाईहरुले कमेन्ट बक्समा भनिदिनु होला को विनर हो। म आज जज गर्ने पक्ष छैन, तपाईहरु नै यसलाई विनर घोषित गरिदिनु होला। ओके दर्शक, अब चाट बनाउने पालो नवीन दाहालज्यूको रहेको छ र उहाँले चाट बनाउन गइरहनु भएको छ। साथीहरू यहाँ धनियाँ पनि उपस्थित भइसकेको छ हैन। अब धनियाँ सनिया सबै राम्रो चाट बन्न गइरहेछ र अब पालो भनेको नवीन दाहालज्यूको पालो आइसकेको छ र उहाँ रेडी हुनु भइसकेको छ। म उहाँसँग कुरा गर्छु। र नवीनजी, आज तपाईँ चाट बनाउन गइराख्नु भएको छ, के तपाईँ यो चाट राम्रो बनाउनुहुन्छ जस्तो लाग्छ तपाईँलाई?
एकदमै राम्रो।
ल अब तपाईँले कतिको राम्रो बनाउनुहुन्छ यो दर्शकवृन्दहरूलाई छोडिदिउँ र दर्शकवृन्दहरूले को जित्नुभयो कसले हार्नुभयो उहाँले नै निर्णय गर्नुहुन्छ। ल अब चाट बनाउनुतिर लागौँ है त। ओके साथीहरू, नवीनजी रेडी हुनुभइसकेको छ, उहाँले अब चाट बनाउन सुरु गर्दै हुन्छ र सुरुमा उहाँले निम्की लाउनु हुँदैछ, देख्नु होला। तपाईँहरूले यसरी नै घरमा चाट बनाउन सक्नुहुन्छ। उहाँ पनि तपाईँको काठमाडौँमा उहाँले सेफ ट्रेनिङ लिनुभएको, उहाँको चाट हेरौँ कस्तो छ। ट्रेनिङ एउटा सेफको ट्रेनिङ, एउटा कुकको ट्रेनिङ लिएको मान्छे र घरमै बसेको मान्छे कसले चाट बनाउन राम्रो चाट बनाउँछ तपाईँहरूले कम्पेयर गरिदिनु होला। र उहाँले सब्जी लिनुभएको छ र निम्की पछाडि सब्जी लगाउनु भएछ, चना मटर आलुको सब्जी। उहाँले दुई डाडु हाल्न जानु भइरहेछ। ओके, र त्यस पछाडि उहाँले के लाउनुहुन्छ म तपाईँलाई देखाउँछु। त्यस पछाडि उहाँले प्याज लाउनु भयो। ओके, प्याज लाउन गइराख्नु भएछ, प्याज लाउँदै हुन्छ। हेर्नुहोस् चाटमा अलिकति चाटको रूप आइरहेछ। अब त्यस पछाडि उहाँले थोरै हल्दीरामको भुजिया माथिबाट, त्यस पछाडि फेरि अर्को टाइपको हल्दीरामको मुङको भुजिया लाउनु भएछ। मुङ यहाँ भुजिया तीन प्रकारको देखिएको छ। त्यस पछाडि फेरि यो खट्टा मिठा भुजिया हल्दीरामकै लाउनु भएछ। तपाईँले अरू कुनै भुजिया लाउन सक्नुहुन्छ, तपाईँले स्वाद अनुसार यो भुजिया लाउने नलाउने। त्यसपछि माथिबाट बिरे नुन हल्का लगाइदिनु भएको छ। त्यस पछाडि उहाँले धनियाँले थोरै गार्निस गरिदिनु भएछ, चप धनियाँले। हेर्नुहोस् चाटमा पुरै फ्लेभर आइसकेको छ, बिरे नुनले गर्दा पनि फ्लेभर उहाँ म सुन्नु। अब लास्टमा उहाँले के लाउनुहुन्छ, तपाईँले बिर्सिनु भएको छ सर के लाउन, दही लाउन बिर्सिनु भएछ। र दही लाउन गइराख्नु, कसरी दही लाउनु त दहीको पनि प्याटर्न हेर्नु, वाउ दही लाउनु भएको छ। ओके, तपाईँको चाट रेडी भएको छ सर?
Yes sir.
Okay, तपाईँ यो चाट एकचोटि उठाएर एकचोटि खाइदिनु पनि होला, कस्तो कतिको स्वाद आएछ। ओके, चाट उहाँले खान गइराख्नु भएछ, कस्तो छ स्वाद सर? राम्रो छ स्वाद?
एकदमै दामी, राम्रो।
राम्रो छ? ओके, कति रेटिङ आफैले बनाउनु भएको यो चाटलाई 10मा कति रेटिङ दिनुहुन्छ तपाईँ?
यो 10मा 8।
10मा 8 rating. Okay, thank you very much. र अब हाम्रो अर्को कन्टेस्टेन्टको लागि बोलाउन गइरहेको छौँ। अर्को कन्टेस्टेन्ट हुन्छ रञ्जना सेवाटी, उहाँ हाजिर हुनु रेडी भइसक्नु भएको छ। ओके रञ्जनाजी, तपाईँलाई कार्यक्रममा स्वागत छ। के तपाईँ आज यो चाट कम्पिटिसन जित्नुहुन्छ जस्तो लाग्छ?
धन्यवाद। हजुर, म एकदम यो ट्राई गरेर देखाउने छु हजुरलाई।
तपाईँले पहिले पनि चाट बनाउनु भएको थियो
हजुर, मैले बनाएको एक दुईचोटि।
हो?
हजुर।
र के तपाईँ नवीनजीलाई जित्नुहुन्छ भन्ने लाग्छ तपाईँलाई?
हजुर, म भर्सक ट्राई गर्ने कोसिस गर्नेछु यहाँ।
ओके, ठिक छ। आज कसले जित्छ कसले हार्छ यो मेरो हातमा छैन र दर्शकवृन्दहरूले पनि कमेन्ट गरेर तपाईँलाई हार जितको उपाधि दिनुहुनेछ। र अब चाट बनाउन हामी जाँदैछौँ है त।
ओके।
र रञ्जनाजीले पनि सुरुमा निम्की लिनुभएको छ चाट बनाउनको लागि। उहाँले अलिकति निम्की लिनुभएको छ, सुरुवात निम्कीबाटै भएको छ। दोस्रोमा उहाँले फेरि सब्जी हाल्नु, चना मटर आलुको सब्जी। एकदमै नवीन दाहालको कमेन्ट अनुसार चाट राम्रो बनेको छ भन्नुहुन्छ र चना मटर आलुको सब्जी हाल्न गइराख्नु भएको छ, हालिनु भएको छ।
र त्यस पछाडि थर्ड स्टेप भनेको उहाँले हल्दीरामका भुजियाहरू उहाँले लिँदै हुनुहुन्छ। ल फेरि हल्दीरामको भुजियाहरू उहाँले लिनुभएको छ। माथिबाट तपाईँको चाटलाई राम्ररी गार्निस गर्दै हुनुहुन्छ भुजियाले। सायद चाट राम्रो बनाउनुहुन्छ कि उहाँको हेर्नु एपियरेन्स के छ, के हाल्नुहुन्छ। आजको यो चाट बनाउने प्रतियोगिता कसले विनिङ गर्छ तपाईँहरू आफै भनिदिनु होला। उहाँले प्याज 3 चमच लिनुभएछ, अलिक प्याज धेरै लिनुभएछ, प्याज मिठो लाग्छ होला सायद। र धनियाँ पनि लाउनु भएको छ। उहाँले सबै प्रोसेस चम्चीले युज गर्नुभएछ, एकदम साफ सुथरा। नवीन दालले हातले युज गर्नुभएको थियो। र यहाँ अब हेर्नुहोस् तपाईँले बिरेनुन पनि लाउनु भएको छ। ओके, चाटमा अलिकति रूप आउँदैछ, चाटको फ्लेभर पनि बिरेनुनले निकालिँदैछ। र लास्टमा उहाँले दही लाउनु भएको छ। वाउ, चाट एकदम राम्रो बनेको छ। ओके, 2 चमच दही, अलिक दही अलिक धेरै लाउनु भयो कि भन्ने जस्तो लाग्छ। तर तपाईँहरूलाई म जिम्मा दिन्छु, तपाईँलाई कस्तो खाले चाट मन छ तपाईँहरूले आफैले बनाउन सक्नुहुन्छ। र उहाँले चाट एकदम म देखाउन गएको छु क्लोजमा, चाट राम्रो बनाउनु भएको छ। ओके, उहाँले खाएर पनि हेर्नुहुन्छ कस्तो चाट भएछ। ओके, उहाँले चाट खान गइराख्नु भएको छ, देख्न सक्नुहुन्छ। उहाँलाई म सोध्छु, हजुर तपाईँले आफैले बनाउनु भएको चाट कस्तो भएछ?
हजुर, एकदम मिठो भएको छ, यो टेस्टी छ र तपाईँहरूले घरमा पनि बनाएर खान सक्नुहुन्छ यसरी नै।
ल तपाईँ ओके, रञ्जनाजीले तपाईँलाई भनिसक्नुहुन्छ घरमा पनि बनाएर खान सक्नुहुन्छ, चाट टेस्टी बने। ओके दर्शकवृन्दहरू, तपाईँहरूले यसरी नै घरमा चाट बनाएर खानुहोला। यो लकडाउनको समयमा आफ्नो घरको यो फ्रीको टाइमलाई यसरी युज गर्नुहोला, फ्यामिलीसँग बसेर चाट खानुहोला, रमाइलो गर्नुहोला। र साथीहरू यसरी नै मेरो भिडियोहरू हेर्दै जानुहोला। तपाईँहरूले कृपया मेरो भिडियोलाई लाइक, सब्सक्राइब गरिदिनु होला, सेयर गरिदिनु होला। आजलाई यति नै, धन्यवाद। See you again, bye bye.